नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। यो सरकार परिवर्तन हुने हल्ला निकै चलिरहेको छ। नयाँ वर्षसँगै नयाँ सरकार बन्छ भनेर विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले पनि भनिदिइसकेपछि र काङ्ग्रेसका केही नेताहरू यो सरकारले काम गर्न सकेको छैन, स्वयं यो सरकार सञ्चालनको संयन्त्रमा बसेका महामन्त्री गगन थापाले पनि रफ्तार पुगेको छैन, 18 घण्टा 20 घण्टा काम गर्नुपर्ने, रिबन काट्दै हिँडेका छन्, प्रधानमन्त्री कता हो, मन्त्री कता हो, के हो, छरपष्ट छ, काम सही ट्र्याकमा जान सकेको छैन भनिसकेपछि चाहिँ हो कि भन्ने सिनारियो चाहिँ देखिएको छ। अब हुन त केही समय हो, कुरेपछि पालो आइहाल्छ भन्ने मनस्थितिमा पनि काङ्ग्रेस होला, तर यो सरकारले कम्प्लिट 9 महिना पुरा गर्दाखेरि असार सत्रमा जे सम्झौता भएको थियो, सुशासन दिने, स्थिरता दिने, संविधान संशोधन गर्ने, आम नागरिकको हिसाबले त्यही नै हो। बाँकी कुरा भागभन्डा यताउता तलमाथि दायाँ बायाँ त्यो उहाँहरूको कुरा हो। अब यी कुराहरूमा चाहिँ यो सरकार कतिको कटिबद्ध रह्यो त भन्दा फेरि पनि काङ्ग्रेसकै नेतामा पुग्नुपर्छ, जसले साथ दिएको छ। सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस अहिलेको वर्तमान संसदमा उसका नेताहरू, ठुलै नेताहरू बोल्दै हिँड्छन् कि सरकारले काम गर्न सकेको छैन। डाक्टर शेखर कोइरालाले पनि बारम्बार भनिरहनु भएको छ यो सरकारले सही तरिकाले काम गर्न सकेन, त्यसको अपजस नेपाली कङ्ग्रेसले खेप्नुपर्ने भयो, हामीले नै नेतृत्व गर्नुपर्छ भनेर पनि उहाँले बोलिरहनु भएको छ। अब यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। शिक्षक आन्दोलन पनि छ, डाक्टरहरू पनि आन्दोलनमा छन्, यसलाई पनि कसरी अब जिम्मेवारी त कङ्ग्रेसको पनि होला, किनकि ओली चाहिँ प्रधानमन्त्री भए पनि साथ दिने टेको लाउने त काङ्ग्रेस नै हो। आज हामी यिनै विषयमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ नेता नेपाली कङ्ग्रेसका मिन विश्वकर्मा सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार।
यहाँलाई नयाँ वर्षको शुभकामना सहित नयाँ वर्षमा फेरि नयाँ सरकार बन्छ भन्ने प्रचण्डकै त्यो कुराबाट म सवाल सुरु गर्छु।
एकदम
नयाँ वर्ष लागेसँगै नयाँ सरकार बन्ने रे हल्ला व्यापक छ राजनीतिक बजारमा।
प्रमुख प्रतिपक्षी दलका नेताले प्रायजसो नेपालमा मात्रै होइन संसारमै भन्ने जहाँ संसदीय व्यवस्था छ, संसदीय व्यवस्थामा सरकारमा रहनेले राम्रो काम गर्नुपर्ने जिम्मेवारी जवाफदेही हुनुपर्ने र प्रतिपक्षमा रहनेले राम्रो काम भएको छैन, यो सरकार ढलिहाल्छ भन्ने यो भाष्य संसारमै सर्वत्र छ, नेपालमा पनि रहेको छ। र अहिले प्रचण्डजी आफ्नै अनुभव चाहिँ उहाँ 1.5 वर्षमा 4 पटक नयाँ सरकार बनाउने भएको हुनाले उहाँलाई आफ्नै जस्तो होला भन्ने लागेको छ।
उहाँले आफ्नो अनुभव सुनाउनु
तर ठिक त्यसको विपरीत 1.5 वर्षमा 4वटा सरकार बनाउने होइन कि 5 वर्षमा सकभर एउटै सरकार भएन भने पनि करिब करिब दुईटा सरकारबाट चाहिँ 5 वर्षको समय हामीले सदुपयोग गर्न सकौँ भन्ने चाहना भएका दलहरूले बनाएको सरकार भएको हुनाले प्रचण्डजीलाई त्यो चाहनालाई हामी नयाँ वर्ष सँगसँगै उहाँलाई शुभकामना व्यक्त गर्न सक्छौँ। तर यो सरकारका लागि चाहिँ हामी सुझाव दिन्छौँ, शुभकामना होइन। यो सरकारले चाहिँ जे काम गर्नुपर्ने हो, सरकार बदल्ने होइन, सरकारको कार्यशैली बदल्नका लागि चाहिँ नयाँ वर्ष 2082 ले उहाँलाई सबै कुरालाई साथ सहयोग मिलोस् भनेर शुभकामना व्यक्त गर्छौँ।
मिठो बोल्नुभयो। जनताले पनि खोजेको सायद यही नै होला, कार्यशैली बदल्नु पर्यो, सरकारले सही तरिकाले काम गर्न सकेको छैन, त्यो चाहिँ नि हो।
हो, एकदम।
मिन विश्वकर्माजी, त्यति चाहिँ सरकार जता जानु पर्थ्यो असार 17 म ती फर्किन्छु।
होइन, यसो छ, होइन, सुन्नु,
यो सरकार सामान्य सरकार होइन, असामान्य सरकार हो।
हो,
अब यो असामान्य सरकारलाई सही ट्र्याकमा लान सकेन भने देश दुर्घटनामा जान्छ।
मैले यसो छ जीवनजी, यसलाई यसो गरौँ न।
तपाईँहरूले नै हामीसँगै भनेको
पहिलो कुरा चाहिँ अलिकति म अलिक फरक ढङ्गले पनि प्रस्तुत हुने मेरो बानी छ, किनभने म समग्रतामा हेर्छु होइन, अंशमा वा चाहिँ निरपेक्ष ढङ्गले नहेर्ने। संसारैभरिका सबै सरकारहरूले जनआकाङ्क्षा पुरा गर्नका लागि हदैसम्मको शक्ति लगाएर मेहनत गरिराखेकै हुन्छन्, चाहे त्यो शक्तिशाली राष्ट्रका कुरा गरौँ अथवा विकसित राष्ट्रको कुरा गरौँ। हामी त विकासशील राष्ट्र, अविकसित राष्ट्र होइन, अस्थिरतामा रुमलिएको राष्ट्र, त्यो अभावमै रुमलिएको राष्ट्रले का सरकारले गर्ने प्रयत्न भनेको एउटा गरिब परिवारको बाबुले जे जसरी घर परिवारलाई सन्तुष्ट राख्नुपर्ने हो त्यही तरिका भनेको त्यो रणनीतिक तरिका अपनाउनुपर्छ, त्यो हाम्रो सरकारले गर्नुपर्ने हो। त्यसैले अहिले मुलुकमा के छ भन्दा एउटा राजनीतिक अस्थिरता छ, त्यसलाई स्थिरता दिनु पर्यो। जति बेला नि जस्तो कुनै एउटा उद्योग खोल्ने मान्छेले कहिले गर्ने भन्छ, यो सरकार बदलिहाल्छ अर्को आएपछि गरौँ न भन्दा भन्दै मानिसहरू बदल्या बदलै गरेर अस्थिरता त्यसले सिर्जना गर्छ। दोस्रो, हामी कहाँ अभाव पनि छ, लामो समयदेखि वर्षौँ वर्षदेखिको अभाव अभाव अभावबाट गुज्रेका छौँ। त्यसैले त्यो अभावलाई पूर्ति गर्नका लागि समुन्नतितर्फ कसरी लैजाने भन्ने हो। हामी कहाँ अहिले पहिले ब्याङ्कसँग पैसा थिएन होइन, नागरिकसँग पैसा थिएन, ब्याङ्कसँग नि पैसा थिएन। अहिले ब्याङ्कभरि पैसा छ, नागरिकहरू पैसा लिन गइराखेका छैनन्, व्यवसायीहरू गइराखेका छैनन्, सेयर मार्केट घटिराखेको छ। सबै यहाँले भने जस्तो सबै व्यावसायिक सङ्गठनहरू आन्दोलनमा छन्। यस्तो बेलामा सरकारले के गर्ने हो त भन्दा सरकारले कम बोल्ने धेरै गर्ने, कम घुम्ने, बसेर काम गर्ने र नागरिकहरूका असन्तुष्टिका आधारहरू के के हुन् त्यो आधार पहिल्याएर ट्याक्क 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 डाक्टरले बिरामीलाई रोगको उपचार दिए जस्तो उनले चाहिँ भन्नु पर्यो हैन। ज्वरो आएको छ भने सिटामल लेखिदिन पर्यो, दुखेको छ भने पेनकिलर लेखिदिनु पर्यो, होइन दीर्घकालीन रोग लागेको छ भने त्यसलाई लामो समय खाने औषधि दिनु पर्यो। जस्तै नागरिकहरूको जुन आक्रोश छ त्यो आक्रोशलाई, असन्तुष्टिलाई, असमझदारीलाई हामीले रूपान्तरण गर्नलाई सरकारले, मैले अघि भने, सरकारै बदलेर हुने भए त प्रचण्डजीले चारपल्ट बदल्नुभयो। हामीलाई पनि त रहर थियो होला, जनताले हामीलाई पहिलो पार्टी बनाएर पठाए, रहर भए हामी नै हाम्रो प्रधानमन्त्री पहिलो हुनुपर्छ भन्थ्यौँ, दोस्रो हुनुपर्छ भन्थ्यौँ, तेस्रो भन्थ्यौँ होला। पहिलो दोस्रो र तेस्रोलाई चाहिँ पटक पटक हामीले छक्क्याएर भयो भने हामी नै प्रधानमन्त्री बन्थ्यौँ होला। तर कङ्ग्रेस यस्तो पार्टी छ जो मुलुकको लोकतन्त्रका लागि, नागरिक स्वतन्त्रताका लागि, समानताका लागि, न्यायका लागि र सुशासनका लागि स्थापित भएको पार्टीले आफू पछि हटेर भए पनि अरूलाई अगाडि ल्याएर मुलुकमा राजनीतिक स्थिरता, नागरिकको अपेक्षा अनुसारको समुन्नति र सुशासन दिनका लागि हामी कटिबद्ध प्रतिबद्ध भएको हुनाले यति बेला सरकार बदल्ने भन्दा पनि, सुन, सरकार बदल्ने भन्दा पनि जसरी हामी व्यवस्था बदल्न काङ्ग्रेसले नेतृत्व गर्यो, हामी अवस्था बदल्न पनि हामी नै नेतृत्व गर्न चाहन्छौँ।
सरकार ढल्दैन,
त अहिले सरकार बदलेर हुन्छ कि सरकारको कार्यशैली बदलेर हुन्छ भन्दा हामीले धेरैवटा सरकार हेरिसकेको हुनाले सरकार बदलेर होइन रहेछ, सरकारको कार्यशैली बदलेर चाहिँ हामी परिवर्तन दिन सक्छौँ भन्नेमा हाम्रो अहिलेको वर्तमान निष्कर्ष छ।
सरकारले काम गर्न नसकेका चाहिँ नि हो। जति अपेक्षाकृत। अब जनतातिर नजाउँ, तपाईँहरूकै अपेक्षा जाउँ।
अपेक्षा
तपाईँहरूकै अपेक्षाले जसरी तपाईँहरूले सम्झौता गर्नुभयो एमालेसँग, त्यो सम्झौता अनुसारको काम चाहिँ गर्न सकेका छ त?
भएको छैन, भएको छैन। काम कसरी भएको छैन भने गर्न खोजेको देखिन्छ तर काम प्रारम्भ भएन भनेको आश्वासन जस्तो मात्रै देखिराखेको छ। जस्तो अहिले आर्थिक मन्दी आएको छ, त्यो आर्थिक चाहिँ ओह्रालो लागेको अर्थतन्त्रलाई फरक्क फर्केर कसरी ल्याएर अब सुधार भयो, अब म लगानी गर्छु, देशभित्रकाले अब म लगानी गर्छु भन्नु पर्यो, विदेशीहरूले नेपालमा लगानीको वातावरण बन्यो भन्नु पर्यो, त्यो झ्वाट्ट देखिने गरी दिनु पर्यो क्या अनुभूति।
खिचेर ल्याउने कसरी?
अर्को कुरा अहिले मानिसहरूमा कस्तो पनि भएको छ भने जताततै व्यथिति विसङ्गतिको चाङ देखिएको छ। सहकारीमा त्यस्तै देखिएको छ, लघुवित्तमा त्यस्तै देखिएको छ, हैन, कर्मचारीहरूबाट दिनुपर्ने सेवा प्रदानमा त्यस्तै ढिला सुस्ती आदि इत्यादि देखिएको छ। फेरि यो अहिले मात्रै देखिएको होइन, पुरानै छ। प्रत्येक सरकारले हामी त्यो अन्त्य गर्छौँ भन्छौँ, गर्न सकेका छैन। भ्रष्टाचार हामी अन्त्य गर्छौँ भन्छौँ, गर्न सकेका छैन। त भ्रष्टाचार अन्त्य गर्नु भनेको त तपाईँ हाम्रो घरमा धारा चाहिँ कहिलेकाहीँ टुटी भाँचिन्छ, भाँचिसकेपछि हामी तत्काल के गर्नुपर्छ त भन्दा पहिले ट्याङ्कीको पानी बन्द गर्नुपर्छ, ट्याङ्की बन्द गर्नुपर्छ, अनि मात्रै सबै कोठाका धाराहरूबाट चाहिँ पानी बग्नलाई बन्द हुन्छ। त्यस्तै भ्रष्टाचार पनि एक खालको यो रोग हो, यो अन्त्य गर्नका लागि कहाँबाट सुरु गर्ने भनेर रणनीतिक रूपमा लागू गर्नु पर्यो नि, होइन? सेवा प्रदान कसरी होला? जस्तो अहिले हामीलाई भोलि आउनुहोस् भन्दाखेरि यो भाष्य बनाएको छ नि, कुनै कार्यालयमा जानुहोस्, तपाईँ एउटा नागरिकताको सिफारिस लिएर जानुहोस्, आज हाकिम साहब हुनुहुन्न, भोलि आउनुहोस्। हाकिम साहब साँच्चै नभएर हो कि मनसाय चाहिँ दुराशययुक्त मनसाय भएर हो? त्यसकारण त्यो चाहिँ नागरिकताको सिफारिस हामीले गर्दा 2 घन्टाभित्र गरिसक्नुपर्ने, खानेपानीको सिफारिस 1 घन्टामा गर्नुपर्ने, होइन? हामीले कुनै एउटा चाहिँ जग्गाको सिफारिस गर्नुपर्दा 1 घन्टामा गर्नुपर्ने भनिदिनुहोस् त, 1 घन्टामा उसले घुस माग्नै पाउँदै पाउँदैन नि। 1 घन्टाभन्दा ढिलो हुने बित्तिकै कारण दिनुपर्ने भएपछि त घुसको बार्गेनिङै गर्न पाउँदैन। त्यसैले कहीँ मैले यही भनेको सरकारको कार्यशैली चाहिँ रणनीतिक रूपले जनताले थाहा पाउने गरी हुनु पर्यो र जहाँनिर त्यहाँ चाहिँ घुसको अथवा चाहिँ आर्थिक अनियमितताको लेनदेनको कुरा हुन्छ, स्पटबाट नागरिकले चाहिँ खबर गर्न पाउने व्यवस्था होस् र त्यो जो खबर गर्ने हो त्यो आफै भ्रष्टाचारी हुनु भएन। फेरि अर्को समस्या छ, हाम्रा त सबै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखहरू नै भ्रष्टाचारी ठहर भएका छन्। त्यसैले त्यो त्यहाँ पहिले त त्यहाँ बन्द गर्नुपर्ने हुन्छ हो।
त्यहाँदेखि सुरुवात गर्नु पर्यो।
त्यसैले मैले अघि के भनेको छु भने यो बलियो सरकार छ, मुख्य ठुला दलहरूको सरकार छ।
तर कारण अब ठिक छ, यो कुरा हजुरले मैले बुझेँ,
सुन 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 सुन, म एक लाइन आउँछु यो, किनभने अरू सरकारभन्दा यसले सक्छ भनेको कारण पनि के भने यसले डिसिजन गर्यो भने यसको जनाधार पनि छ, यसको प्रतिनिधि सभामा सङ्ख्या पनि छ, योसँग अनुभव पनि छ, योसँग अन्तर्राष्ट्रिय विश्वास पनि छ। त्यसैले यसले चाहिँ जनताले थाहा पाउने गरेको परिवर्तनको निर्णय गर्नुपर्छ।
तर किन नसके? 9 महिना बित्यो, अब के कुर्न बाँकी छ?
मैले अघि भने कहिलेकाहीँ के हुँदो रहेछ हामी कहाँ भने हामी पनि कता कता त्यो निजामती सेवामा भएको भाष्य हामीले पनि भोलि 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 यो दसैँपछि, तिहारपछि, माघे सङ्क्रान्तिपछि, प्रजातन्त्र दिवसपछि, नयाँ वर्षपछि भन्ने जुन भाष्य हामी सबैमा छ, त्यो भाष्य हामी पहिले त हामीले बन्द गर्नुपर्छ।
केही समय छ अझै?
हामीले सबै कुरा भोलिलाई होइन, आजै अहिले एकैछिनमा गर्ने पद्धति प्रणाली बसालौँ न।
समग्रमा मिन विश्वकर्माको कुराले पनि सरकारले सही ट्र्याकमा सही जान सकेको छैन, सही ट्र्याक लिन सकेको छैन।
सरकारले
त्यसको जिम्मेवारी चाहिँ अब केपी ओलीले मात्रै लिने कि काङ्ग्रेसले पनि लिने त?
होइन, मैले के भने जस्तै अहिले अमेरिकाकै कुरा गरौँ, ट्रम्पले जितेर आइसकेपछि उनी कार्यकारी राष्ट्रपति हुन्, हाम्रो केपी शर्मा ओली कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ। कार्यकारी प्रधानमन्त्रीले जनताले नरुचाएका कुरा गर्नलाई उहाँलाई सजिलो भएको छ, सक्नु भएको छ, हामीले साथ पनि दिएका छौँ। भने जनताले चाहेको कुरा डिसिजन गर्नुहोस् न भन्ने हाम्रो कुरा हो कि जनताले चाहेको कुरा गर्नुहोस् न। अहिले जनताले के गरेको छ, लगानी मैत्री वातावरण मागेको छ। अर्थमन्त्रीले सक्नुहुन्छ, अर्थमन्त्रीले गर्नु पर्यो, होइन भने अर्थविदहरूलाई राखेर परामर्श लिएर उहाँले काम गर्नु पर्यो, होइन। विकास निर्माणका क्षेत्रमा जाँदा अहिले जस्तो धेरै चाहिँ ठेक्काहरू चाहिँ अधुरै छन्, होइन, कोही ठेक्का लागेका छैनन्, लागेको ठेक्का काम भएको छैन, काम भएकोले पैसा पाएको छैन, अनि पैसा नपाइसकेपछि बजारमा पैसा आएको छैन। यो विषय त मलाई, म अर्थशास्त्र नपढेकालाई थाहा छ भने अर्थमन्त्री नै भइराखेका, अर्थशास्त्री नै भएकाहरूलाई त होइन, उहाँलाई किन थाहा हुन्न भने पहिलो कुरो राज्यको ढिकुटीमा पैसा थुप्रिनु भनेको देश धनी हुनु होइन, ब्याङ्कमा पैसा थुप्रिनु भनेको देश धनी हुनु होइन।
सुझाव लिन सक्नुहुन्छ, लगानीमा जानु पर्यो, उत्पादनमा जानु पर्यो,
हो, जस्तो तपाईँ र मेरो घरमा हामीले चाहिँ करोड रुपियाँ थुपारेर राखेको धनी होइन, हामी त अब त अर्थतन्त्र ओह्रालो लाग्यो, त्यो पैसा बजारमा चाहिँ कुदिरहनु पर्यो, सवारी साधन कुदे जस्तो पैसा एकछिन बिहान तपाईँ कहाँ हुनु पर्यो, दिउँसो म कहाँ हुनु पर्यो, बेलुका अर्कोकोमा पुग्नु पर्यो, बेलुका अनि बल्ल चाहिँ राज्य धनी हुन्छ पैसा चलायमान भयो भने। तर हाम्रोमा के भएको छ, सरकारसँग भएको पैसा सरकारकै ढिकुटीमा छ, ब्याङ्कसँग जम्मा भएको पैसा ब्याङ्कसँगै छ, नागरिक कोही मान्छेसँग धनी मानी मान्छेको पैसा सेफमा, लकरमा, घरमा, कहाँ कहाँ भन्छ नि मान्छेले, त्यहाँ त्यहाँ थुपारेर राखेको छ। बजारमा अर्थतन्त्र चलायमान हुनु छ, चलायमान किन भएको छैन त भन्दा ब्याङ्क ऋण दिनलाई डराइराखेको छ, नागरिक ऋण लिन डराइराखेको छ, राज्य निकासा गर्न डराइराखेको छ। भनेपछि राज्य पहिले हिम्मतिलो हुनु पर्यो, राज्यले आँट गर्नु पर्यो कि ठुला ठुला राष्ट्रिय गौरवका आयोजनाहरूमा काम सम्पन्न भएकालाई निकासा पैसा भुक्तानी गरिहाल्नु पर्यो। भुक्तानी गर्न बित्तिकै के हुन्छ, पहिले त त्यो उद्योग धन्दामा पुगिहाल्छ, होइन, रड उद्योगमा पुग्ला, सिमेन्ट उद्योगमा पुग्ला, क्रसरमा पुग्ला, उनीहरूबाट पुग्न बित्तिकै हार्डवेयर पसलमा पुग्छ, हार्डवेयर पसलमा पुग्न बित्तिकै मिस्त्री कहाँ पुग्ला, दोकानमा पुग्ला, सामान्य दोकान, त्यो चाहिँ स्कुलको फीसम्म र चिया पसलको चियाको उधारोसम्ममा भुक्तानी हुन पुगेपछि बल्ल मानिसहरूले अर्थतन्त्रको त्यो जुन एक खालको प्यास त्यो अनुभूति चाहिँ अब सुधार भयो है, अस्तिको दिन मेरो फलानु चिया पसलमा चाहिँ मेरो 500 रुपियाँ बाँकी थियो, फलानु मिस्त्रीले लाएर तिर्यो नि, अब बजारमा पैसा आउन थालेछ भन्ने अनुभूति हुन्छ क्या मान्छेलाई।
अनुभूति गर्न पाउँछ।
त्यसैले रक्त सञ्चार चाहिँ अर्थतन्त्रको रक्त सञ्चार गर्नुपर्छ।
मिन्छ, त्यसमा मेरो एउटा सवाल तपाईँलाई, अब अर्थतन्त्र गिरावटमा छ, तरलता छ, ब्याङ्कमा 7-8 खर्ब छ, त्यो लगानीमा जान सकेका छैन, निजीको आत्मबल बढाउन यो सरकारले सकेका छैन, गर्छु भनेको संविधान संशोधनको कार्यदलसम्म बनाउन सकेका छैन, बुदा पहिचान गर्न सकेका छैन, त्यो पनि सकेन।
हो
सुशासनको कुरामा भोलि भोलि भन्ने प्रवृत्ति बाँकी नै छ, त्यो पनि सकेन। त्यसमा किन त ओली सरकार?
होइन, किन भनेर मैले भने सरकार त जुन भए पनि हुनै पर्यो होइन, यो सरकारले गरेन भनेर अर्को सरकार ल्याउने भन्ने कुरामा विकल्पमा हामी के भन्दैछौँ भने अहिले कुनै यो अपरिचित ढङ्गबाट अथवा नजानेको नयाँ मान्छे नयाँ पार्टीले गरेको अनुभव होइन, यो जानेकै मान्छेले गरेको सबै कुरा थाहा भएकाले नै गरेको हुनाले हामी के भन्छौँ भने अब हुने वैकल्पिक सरकार पनि कि कङ्ग्रेसको कि माओवादीको कि एमालेकै हुने हो, अरू कसैको त हुँदैन। त माओवादी नेतृत्वको सरकार हामीले हेऱ्यौँ, 1.5 वर्ष हेऱ्यौँ, त्यस पछाडि त्यहाँबाट पनि यस्तै असन्तुष्टि भइसकेपछि हामीले अर्को सरकार बनाउँ भनेर एमाले नेतृत्वको सरकार बनाइराखेका छौँ। अब यसको विकल्पमा आउँदा स्वाभाविक हिसाबले कङ्ग्रेसको नेतृत्वमा आउला, तर कङ्ग्रेस हामी के गरेछौँ भने सत्ताप्रति मोह नदेखाइकन, लालायित नभइकन पहिले त मुलुकको अर्थतन्त्र जसको नेतृत्वमा भए पनि हुन्छ सुधारौँ, जसको नेतृत्वमा भए भए पनि सुशासनको प्रत्याभूति गरौँ, जसको नेतृत्वमा भए पनि नागरिकहरूका असन्तुष्टिलाई सन्तुष्टिमा बदलौँ। त आज हामी एमालेको साथमा छौँ भने एमाले सकेन भने फेरि एमाले हाम्रो साथमा हुन्छ अनि हामी चाहिँ सक्छौँ त भन्ने कुराको पनि जनताले ढुक्क हुने बेला त कहिले त त्यो त छैन।
हो, त्यही नै महत्त्वपूर्ण कुरा त्यही नै हो।
त्यसैले हामी के भन्दैछौँ भने सुन न, सुन, डराएको होइन, हामी के भन्दैछौँ भने यो चुनौती साझा चुनौती हो, यो चाहिँ एमालेका लागि मात्रै चुनौती हो, कङ्ग्रेसलाई आएपछि चुनौती हुँदैन होइन।
तपाईँहरू पनि डराइराख्नु भएको छ होला।
हिजो माओवादीलाई पनि थियो, अहिले एमालेलाई पनि छ, भोलि हामीलाई पनि हुनसक्छ। त यो देशको व्यवस्था परिवर्तनका लागि हामी जति जति दलहरू जति जति व्यक्तिहरू मिलेर हामीले गऱ्यौँ, अब यो अवस्था बदल्ने कुरामा पनि र नागरिकहरूको मनमा ढुक्कको वातावरण सिर्जना गर्ने कुरामा सामूहिक प्रयत्न गरौँ भनेर हामी पछि बसेर अरूलाई अगाडि सारेर यो प्रयत्न गरिरहेछौँ।
ठिक छ, लामो समयको राजनैतिक अनुभव र
सुन, म त्यसैले म सकेँ। त्यसकारण अहिले के गर्ने हो त भन्दा एमालेकै नेतृत्व भएको बेला नि मैले अघि भने त सुझाव, छलफल गरौँ न, पैसा निकासा गरौँ न, नागरिकमा पैसा पुर्याउँ न, नागरिकहरूलाई अनुभूति दिलाउँ न भनेको एउटा सेवामा अनुभूति दिलाउँ, अर्को अर्थतन्त्रमा अनुभूति दिलाउँ, अर्को सुशासन भनेको सेक्युरिटीको कुराहरूमा मानिसहरूलाई बाटोमा राति हिँड्दै गर्दाखेरि पनि मलाई केही हुँदैन, सरकार छ, भन्ने खालको अनुभूति दिनु पर्यो। र सरकार केही भइहाल्यो, घटना घटिहाल्यो, उजुरी गर्न जाँदाखेरि फेरि नेताकै पहुँच लगाएर फलानु दाइ म फलानु इलाका प्रहरी कार्यालयमा जाँदैछु, निवेदन लिनका लागि भनिदिनु न भन्ने खबर आउँछ। त्योभन्दा दुःखको कुरा के हुनसक्छ भन्नु?
के हुन्छ अब तपाईँहरूले लामो समयदेखि सत्तामा प्रतिपक्षमा, सत्तामा प्रतिपक्षमा भइरहेको लामो अनुभव भएको विभिन्न राजनीतिक घटनाक्रमहरूमा नेतृत्व गरेको दल काङ्ग्रेस यति बेला सरकारलाई समर्थन गरेर बसेको छ, टेको दिएर बसेको छ।
त्यसैले
खास जड के रहेछ? अहिले त जे भन्यो त्यही हुनुपर्ने हो नि। जस्तो अघि तपाईँले ट्रम्पको नाम लिनुभयो, ट्रम्पले 100वटा आज हस्ताक्षर, 100वटा हस्ताक्षर, त्यसले भलै के प्रभाव पार्छ अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा एउटा कुरा होला, तर त्यसरी जान सकेन यो सरकार। कारण के रहेछ?
होइन उनले
ल केही बेला बखत निजामती कर्मचारीले पनि काम गर्दैनन् भन्ने कुरा उठ्छ, के राजनीतिले मात्रै चाहेर नहुँदो रहेछ भन्ने हो?
हामी का होइन सुन्नु, यसो छ। मूल कुरा त के हो भने पोलिटिकल चाहिँ डिसिजन हुन्छ, तर त्यसको एक्जिक्युसन अथवा इम्प्लिमेन्टेसन गर्ने मेसिनरी त कर्मचारी नै हो। त्यसैले मलाई लाग्छ म पनि एकपटक मन्त्री भएँ होइन, मेरो पनि अनुभव के छ भने पहिलो कुरा पोलिटिसियनले कर्मचारीलाई परिचालनै गर्न जानेनौ भन्ने हो कि सकेनौ भन्ने हो।
अब सकेनौँ भन्नुपर्ने स्थितिमा पुग्यो होला।
अनि अर्को कुरा सुन्नु, अहिले कुनै पनि नेपाली जनताले, नागरिकले नेपालको कर्मचारी तन्त्र खराब भयो भन्दैन, किनभने गाली खाने बेलामा दलहरूले गाली खाने हो। दलहरू धेरै प्रतिबद्धता, किनभने अहिलेसम्म लोकसेवा आयोग पास गरेर जानेले कसैले पनि नागरिकसँग घोषणापत्र जारी गर्नु पर्दैन होइन, विकासका कुरा गर्नु पर्दैन, सुशासनका कुरा गर्नु पर्दैन, आर्थिक समृद्धिको कुरा गर्नु पर्दैन। तर पोलिटिसियनले कमिटमेन्ट गरेर जानुपर्छ। तर त्यो कमिटमेन्ट चाहिँ गएर कोसँग ठोकिन्छ भन्दा निजामती ब्युरोक्रेसीसँग ठोकिन्छ। अनि ब्युरोक्रेसी निजामती पोलिटिसियनले घोषणापत्र देखाउँछन्, ब्युरोक्रेसीले कानुन देखाउँछ। अनि यो दुईटाको बिचमा जुत्छ, कुरो मिल्दैन। कुरो नमिलिसकेपछि अहिले समस्या देखियो के भने ढिला सुस्तीमा चाहिँ सबैभन्दा ठुलो समस्या। जस्तै एउटा सानो उदाहरण दियो, हामीले के भन्यौँ भने आमाको नामबाट पनि नागरिकता दिने भनेर एउटा ऐन ल्यायौँ होइन, सुधार गऱ्यौँ। धेरै आमाहरू आफ्नो साथमा बच्चा छ, 21, 22, 24 वर्ष भइसक्यो, पढ्न पाएको छैन, ड्राइभिङ लाइसेन्स पाएको छैन, कोभिडको इन्जेक्सन हान्न पाएन, त्यो बेला विदेश जान्छु भन्दा विदेश जान पाएको छैन, झुन्डिएर मर्नु बाहेक विकल्प भइरहेको छैन। त्यस्तो स्थितिमा हामीले ऐन के अरे नागरिकता ऐन संशोधन गऱ्यौँ। नागरिकता ऐन संशोधन गरेर आयौँ, नागरिकता फेरि पाएको छैन। 1.5 वर्ष 2 वर्ष भइसक्यो, किन पाएको छैन भनेर रोइ कराई गरेर हिँडिराखेका केटाहरू युवाहरू छन्। उनीहरूलाई देख्दाखेरि झलझली अनुहार हेर्दाखेरि माया लाग्छ, यो पनि त मान्छे हो, म पनि मान्छे हो, मसँग नागरिकता छ, योसँग नागरिकता छैन, यो पनि नेपाली हो, म पनि नेपाली हो। उसको अगाडि मैले पनि सँगै आँसु झार्नु बाहेकको विकल्प छैन। तर सुन्नु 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 म भन्दैछु, तर मन्त्री कहाँ जानुहोस्, मन्त्रीले म भनिदिइहाल्छु भन्नुहुन्छ, सचिवलाई भन्नुहुन्छ, सचिव कहाँ गएपछि कार्यविधि, निर्देशिका, नियमावली, यो त्यो ऊ लफडा भएर अनि त्यो मैले हेर्नु अहिले पनि तपाईँ कहिलेकाहीँ यसो क्रस जाँच्न जानु होला गृह मन्त्रालयतिर, नागरिकता नपाएका नेपाली नागरिकहरू आमाका छोराहरू भन्छु म, बाउको टुङ्गो नभएकाले आमाका छोराछोरीहरू अहिले पनि रोएर हिँडेका छन्।
भनेपछि समस्या ब्युरोक्रेसी हो।
भनेपछि खास त आमा त पहिचान हो नि, तर त्यो पाइराखेका छन्। अर्को कुरा, हामीले गैर आवासीय नेपालीलाई नागरिकता दिने भन्यौँ, ऐन ल्यायौँ, संविधान जारी गऱ्यौँ, ऐनमा पनि छ, त तिनलाई फेरि अहिले गैर आवासीय नागरिकता लिनका लागि यति झमेला भयो भन्ने गुनासो सुन्छु। त्यसैले त्यो कहाँबाट हुन्छ भन्दा पोलिटिसियनले डिसिजन गर्छ अनि ब्युरोक्रेसीले त्यसलाई लिङ्गरिङ गराइदिनका लागि प्रशस्त बहाना खोजेर आउँछ।
त्यसमा समग्रमा जतिसुकै अब्बल सरकार, जतिसुकै मेजोरिटी, जतिसुकै बहुमत, पुरै पुरै सरकारमा बसेर काम गर्न खोजे पनि, राष्ट्रिय सरकार बनाए पनि निजामती कर्मचारीका कारणले बाधक छ।
कारणै अहिले देखिएको चाहिँ के छ भने टकराव छ।
त्यही नै हो।
जस्तै अहिले भर्खरै पनि हेर्नु न, ऊर्जा मन्त्रालयबाट हामीले एमडी निकाल्नु पर्यो नि त, होइन, एमडी निकाल्नु पर्यो।
पर्यो कुलमान गोसाईलाई हटाइदियो।
उनी राम्रा मान्छे थिए भने जनतामा छाप थियो, तर जनतासँग राम्रो सरकारले चाहे अनुसार काम गर्न असहयोग भयो भन्ने छ, गुनासो छ। अब त्यस्ता धेरै, अब सचिवको सरुवा मात्रै गर्यो भने पनि हामी न्युज पेपरमा, टेलिभिजनमा फेरि त्यसको चाहिँ ए सरकार के गर्यो के गर्यो भनिहाल्छौँ। त्यसैले अहिले के गर्नु, यसको जड के छ भने मलाई लाग्छ यसको निकास चाहिँ निश्चित फर्स्ट क्लास अफिसरभन्दा माथि होइन, गभर्मेन्ट बदलिन बित्तिकै उहाँहरूले कि चाहिँ आफैले इच्छा छैन म फलानु मन्त्रीसँग काम गर्न मेरो इच्छा छैन भने उहाँहरूले छोडिदिनुपर्छ।
सटिकमा केही छ, यसको जरो केही छ, यसलाई निकास निकाल्ने केही छ?
त्यो मन्त्रीलाई अप्ठ्यारो बनाउनका लागि, प्रधानमन्त्रीलाई अप्ठ्यारो बनाउनका लागि अहिले फलानुको नेतृत्वको, जस्तो अहिले एमालेको नेतृत्वको सरकार छ, हामी त फरक पार्टीका आस्था राख्ने मान्छे हौँ, त्यसकारण सकभर यो सरकारको अवधिभरि हामीले दुःख दिने भन्ने मनसाय जब ब्युरोक्रेसीमा हुन्छ तब सरकारले केही पनि काम गर्न सक्दैन।
ठिक छ। अब अलिकति भर्यौँ, 15 गते घटना भयो, पूर्व राजा ज्ञानेन्द्र शाहले गरे भनेर तपाईँकै दलका नेताहरूले नि बोले। अस्ति कानुन समितिमा तपाईँको सहमहामन्त्री जीवन परियारले यहाँ समितिमा ल्याउनुपर्छसम्म भन्नुभयो, त्यो परिस्थिति हो।
होइन, यसो छ, पहिलो कुरा त निर्मल निवासमा बैठक बसेर कसलाई कमान्डर तोक्ने राज संस्था पुनर्स्थापना गर्नका लागि भनेर कमान्डर तोकिए होइन। कमान्डर तोकिएपछि एउटा त संयोजक तोके, अर्को चाहिँ फिल्डको कमान्डर तोके, भनेको एउटा अध्यक्ष जस्तो अर्को कार्यकारी जस्तो उहाँहरूले तोक्नुभयो। तोकिसकेपछि दुर्गा प्रसाई जो मानिस नेपालकै लागि अराजनैतिक, अराजक, अस्थिर, अनैतिक र उनी अस्थिरताका पनि प्रतीक होइन, त्यस्ता मान्छेलाई कमान्डर तोकेर जुन ढङ्गबाट आमसभा गर्ने भनेर स्थान लिने र आमसभा नगरिकन तोडफोड, हिंसा, प्रहरीलाई आक्रमण गर्न जाने, निजी सम्पत्ति, निजी सवारी साधन, सरकारी भवन यस्ता यस्तामा आगजनी गरिसकेपछि स्वाभाविक हिसाबले त्यसको जिम्मेवारी चाहिँ अनुसन्धानले कहाँ पुग्न जान्छ त भन्दा हिजो दुर्गा प्रसाई कमान्डर भएको हुनाले दुर्गा प्रसाईका मातहतका मानिसहरू पक्राउ परेका थिए, उनको बयानले दुर्गा प्रसाई नै हो भन्ने त देखिहाल्यो, सबै आउनुहोस् आक्रमण गर्न जाउँ आओ आओ भनेको। अर्को कुरा अब दुर्गा प्रसाई पक्राउ गरिसकेपछि यसको लहरो चाहिँ तान्दै जाँदा निर्मल निवास पुग्ने देखिन्छ, देखियो पनि, किनभने त्यहाँबाट आदेश गरेको हुनाले। त्यसैले त्यो निर्मल निवास पुगिसकेपछि अब हाम्रो पार्टीका मान्य सदस्यले संसदमा बोलेको कुरा चाहिँ यो संसदीय अभ्यासमा हुने हो कि होइन, कानुन सम्मत मिल्ने हो कि होइन भनेर हेर्दा अलिक नमिल्दो देखिन्छ।
नमिल्दो देखियो।
किन देखिन्छ भन्दा संसद भनेको चाहिँ नागरिकको थलो हो। त्यो नागरिकको थलो भनेको म नागरिक हुँ, मेरो अधिकार मान्य सदस्यले प्रयोग गर्नुभएको छ। त मान्य सदस्यहरूको समूह भनेको त्यो मिनी पार्लियामेन्ट हो। त्यो मिनी पार्लियामेन्टमा कसलाई बोलाउने भन्दा कार्यकारी अधिकार भएको मान्छेलाई बोलाउने हो होइन। त्यहाँ चाहिँ गोली लाग्यो पुलिसको आइजी बोलाउने होला, आदेश गर्ने हो भने गृहमन्त्री बोलाउनु पर्ने होला होइन।
गृहमन्त्री बोलाउनु पर्यो,
त्यहाँ जसले चाहिँ पुलिसले नै त्यहाँ ठोक्यो, के के गर्यो, त्यहाँ फिल्डमा भएको मान्छेले फिल्डको गतिविधि के भएको भनेर उहाँलाई बोलाउने होला। कहीँ उजुरी बाजुरी लिएको छैन भने न्यायिक क्षेत्रका सरकारी वकिलहरू बोलाउने होला। तर संसदमा जाने भनेको नागरिकलाई बोलाउने होइन। अहिले ज्ञानेन्द्र शाह नितान्त नागरिक मात्रै हुन्।
नागरिक हो
दुर्गा प्रसाई जे हुन् पूर्व राजा ज्ञानेन्द्र त्यति हुन्। त्यसैले दुर्गा प्रसाईलाई चाहिँ पक्रेर प्रहरी परिसरमा राख्ने अनि ज्ञानेन्द्र शाहलाई चाहिँ संसदमा बोलाउने भनेको चाहिँ मान्य सदस्यको त्यो कुरा चाहिँ कानुन सम्मत देखिएन।
त्यो मिलेन, देखिएन। हुन त एउटा सामान्य तुच्छ कुरा कति सोधे तैँले भन्नु होला, त्यही समितिमा नागिना यादवजीले बोलिदिनु भयो त्यो दुर्गा प्रसाईलाई त म गृहमन्त्री भए सुट हान्ने आदेश दिन्थेँ।
होइन, त्यो होइन, पहिलो कुरा त त्यसै भएर त सांसद कसलाई कसलाई बनाउने भनेर पार्टीहरूले अलिक खोज्नुपर्ने रहेछ, अलिक सोध्नुपर्ने रहेछ।
एउटा सांसदले बोल्ने शब्द हो त त्यो।
अहिले मैले देखेँ हाम्रै पार्टीमा पनि फर्स्ट टाइम एमपी भएका साथीहरू सेकेन्ड टाइम भएपछि अलिक खारिँदै खारिँदै जाने रहेछन्। फर्स्ट टाइम हुनेहरूको त जोस जाँगर त्यो उमङ्गता आफ्नै किसिमको हुँदो रहेछ। त्यो प्रस्तुति भएको छ, केही समयपछि उहाँहरू खारिँदै जानुहुन्छ, म्याचुरिटी आउँछ।
मेच्योरिटी आउला, गलत गरिएछ भन्ने चरणमा काङ्ग्रेस पुग्नेवाला छ।
होइन भने सुन्नु न, होइन भने जस्तै अहिले भन्नु न, कुनै पनि द्वन्द्वमा प्रहरीको जिम्मेवारी भनेको आक्रमण गर्ने होइन, शान्ति सुरक्षा कायम गर्ने हो।
त्यसो भए होइन,
शान्ति सुरक्षा कायम गर्दै पनि राज्यतर्फमा नागरिकमा कम क्षति भएर बरु राज्यतर्फ चाहिँ बरु क्षति बेहोरेर भए पनि नागरिकहरूमा चाहिँ सुशासन र चाहिँ सुरक्षाको प्रत्याभूति दिने हो। त्यस्तोमा मान्य सदस्यले नै चाहिँ
त्यो अराजक शब्द बोल्नुभयो।
नागरिकलाई नै चाहिँ म भए गोली ठोक्थेँ भनेको त त्यो
त्यहाँमाथि नेपालको संविधानले काहीँ गोली ठोक्ने, मृत्युदण्ड दिने, इन्काउन्टर गर्ने अधिकार त दिँदैन।
त्यो चाहिँ के होइन, त्यो चाहिँ के देख्यो भने दुर्गा प्रसाईसँग तिनको कुनामा एक्लै एक्लै भिड्दा चाहिँ ठिक थियो।
काङ्ग्रेस सांसदहरूको केही अपरिपक्वता देखियो, त्यसो भए त्यसरी चाहिँ तपाईँ स्वीकार्नुहुन्छ।
काङ्ग्रेस मात्रै नभनौँ, त्यहाँ धेरै मान्छेहरूको देखिएको छ।
अरूले पनि बोल्नु भएको छ। शिक्षक आन्दोलनमा छन् तपाईँ काङ्ग्रेसको तर्फबाट, काङ्ग्रेसका सभापति, तपाईँको सभापतिले पनि समाधान गर्नुपर्छ भन्नुहुन्छ, यता प्रधानमन्त्री पनि गर्नुपर्छ भन्नुहुन्छ, हुँदैन।
जति बेला म मन्त्री थिएँ त्यति बेला पनि यो अस्थायी शिक्षकहरूले गोल्डन ह्यान्डसेक परीक्षा दिन पाउने र उहाँहरूले परीक्षा दिन नचाहनेहरूले चाहिँ निश्चित अवधि काम गरेपछि उहाँहरू बिदाई हुने भन्ने पनि एउटा प्रस्ताव आएको थियो। यस्तै आन्दोलन थियो। मैले नै हो त्यसको इनिसिएसन, म वाणिज्य मन्त्री थिएँ, मैले इनिसिएसन लिएर प्रधानमन्त्रीलाई भने। प्रधानमन्त्रीले भन्नुभयो ठुलो रकम चाहिन्छ, चुनावका बेला पैसा छैन भन्नुभयो। मैले भने शान्ति सुव्यवस्था हुन्छ भने हामीले शान्ति प्रक्रियामा कति अरब खर्च गऱ्यौँ भने आफ्नै शान्तिपूर्ण ढङ्गबाट प्रदर्शन भएकोलाई त पैसासँग डराउनु हुँदैन प्रधानमन्त्रीज्यू भनेपछि शिक्षा मन्त्रीलाई बोलाउनु भयो। शिक्षा मन्त्रीले त्यही कुरा मेरै धारणा राख्नुभयो। अर्थमन्त्री बोलाउनु भयो। अर्थमन्त्रीले अलिक पैसा छैन छैन भन्नुभएको थियो, पैसा नभए पनि जसरी पनि जुटाउने हो, विदेशीसँग सहयोग मागेर भए पनि ऋण लिएर भए पनि आफ्ना देशका नागरिकलाई सन्तुष्ट राख्ने हो। शिक्षक जस्तो एकदम संवेदनशील कार्यक्षेत्रमा यो धेरै आन्दोलनमा ल्याउनु हुँदैन भनेर हामीले त्यो बेला अरबौँ रुपियाँ खर्च गरेर गोल्डन ह्यान्डसेकबाट परीक्षा दिने पनि फेल भए बापत गोल्डन ह्यान्डसेक लिएर जाने, पास हुनेहरू काम निरन्तर गर्ने भन्यौँ। अहिले शिक्षकहरूको ठुलो माग छैन।
उहाँहरूले एउटा चाहिँ संविधानसँग जोडिने कुरा गर्नुभएको छ, त्यो संविधान संशोधनको बेला गरौँला। जुन कुरा ऐनबाट हुन्छ ऐन छिटो ल्याइदिनुहोस् भन्नुभएको छ। ऐनको सबै प्रक्रिया पुरा भएको छ, संसदमा दर्ता पनि भएको छ, तर त्यसलाई पारित गर्ने कुरामा जब सरकार ढिला सुस्ती गर्दैछ भने यति बेला त प्रधानमन्त्री हुनु त केही फरक हो नि त। बाहिर बस्ने पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीको कुर्सीमा बस्ने प्रधानमन्त्री उही भए त उही भइहाल्छ।
कार्यकारी प्रमुख त फरक भइ नै हाल्छ नि,
त्यसैले अहिले हाम्रो चाहिँ सभापति, महामन्त्री, म प्रचार विभाग प्रमुख र केन्द्रीय सदस्य पनि के अनुरोध गरिरहेको छौँ भने प्रधानमन्त्रीज्यू अन्त नअल्मलिनुहोस्, शिक्षकहरूसँग बसेर सौहार्दपूर्ण वार्ता गर्नुहोस्। सौहार्दपूर्ण वार्तामा शिक्षकहरूले कस्तो राम्रो प्रस्तुति गरिरहनु भएको छ हेर्नु न, सडकमा पटक्कै फोहोर फाल्नु भएको छैन, तर पनि आन्दोलन सकिने बेलामा 5-6 बजेतिर उहाँहरू केही फोहोर छ कि भनेर हिँड्नु भएको छ र शिक्षकहरू साँच्चै शिक्षकको मर्यादाभित्र बसेर आन्दोलन गरिरहनु भएको छ। यसलाई हामीले उहाँहरूलाई आजित बनाएर फेरि भड्काउतर्फ लैजाने कुरा सरकारले गर्नु हुँदैन। चाँडोभन्दा चाँडो सकिन्छ भने विभिन्न कुरामा अध्यादेश आएको छ भने अहिले अध्यादेशै लिएर पनि उहाँहरूलाई चाहिँ विद्यालय फर्काउने काम चाहिँ गर्नुपर्छ।
उहाँहरूको त्यो माग पनि छ होइन कि विशेष अधिवेशन बोलाउनु पर्यो कि अध्यादेश
विद्यालय होइन, आखिर अध्यादेश होइन, अध्यादेश लिएर केही बिग्रिँदैन। अध्यादेश त आखिर त संसदमा जान्छ नै होइन, अध्यादेश जस्ता परिहाल्छ।
प्रतिस्थापन विधेयक ल्याउन त परि नै हाल्छ,
भनेपछि अहिले अध्यादेश ल्याउनु भनेको उहाँहरूलाई चाहिँ इमर्जेन्सी ट्रिट गर्ने नै हो। त्यसैले हामीले पहिल्यै विधेयक ल्याउनु पर्थ्यो, हामीले ल्याएनौँ, त्यसमा त स्वीकार्नु पर्यो। भने विधेयकमा नमिलेका कुरा शिक्षकसँग वार्ता गरेर मिलाउँ, कुरो मिलिसकिसकेपछि सकिन्छ छिटो अब संसद हप्ता दिन 10 दिनमा बोलाउला।
गलत नजिर जान्छ। अब फटाफट जसले पनि आन्दोलन गर्यो अध्यादेश ल्याऊ कानुन बनाऊ भन्न थाल्यो भने भन्छन् फेरि
होइन, कानुन बनाउनु यसो छ, शिक्षकको त्यो होइन है। फेरि शिक्षकहरूको चाहिँ तपाईँले भन्नुभएको जस्तो जीवनजीले भने जस्तो होइन। त्यो के हो भने उहाँहरूको मागका बारेमा संविधान र कानुनसँग पहिले नै धेरै कुराहरू यस्तै आन्दोलनबाट समझदारी भइसकेको छ।
भइसक्यो, धेरै बुँदे धेरै पटक भइसकेको छ।
त्यो 23 बुँदे, 22 बुँदे, 21 बुँदे गरेर पहिले भएको छ र ती सहमति भएका कुराहरू ऐनमा संशोधन गरेर हामीले एडजस्ट पनि गरिसकेका छौँ। त एडजस्ट गरिसकेको कुरा अब त संसदबाट प्रक्रियाबाट पारित गर्न मात्रै बाँकी हो भने जे ड्राफ्ट छ त्यसैलाई अध्यादेशको रूपमा ल्याइदिने, पछि नमिलेका कुरा प्रतिस्थापन विधेयकमा रह्यो।
त्यसो अड्क्या के त प्रधानमन्त्रीजीले किन चाहनु भएन त यो कुरा? अब तपाईँहरू पनि साथ दिनेमै हुनुहुन्छ,
सायद मलाई अब यो यसो छ, होइन, प्रधानमन्त्रीलाई थाहा भयो त्यो जम्मै कुरा मलाई थाहा हुँदैन होइन, किनभने उहाँहरू क्याबिनेटमा कुरा गर्ने, म त मन्त्री सुन्न।
अनि यसो मूल्याङ्कन गर्दा
तर केही कुराहरू जुन सहमति गरियो, विगतको सरकारले सहमति गर्यो, यो अहिले नेतृत्व फरक हो नि त। त्यति बेला पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सहमति भएको थियो, अहिले ओली नेतृत्वको सरकार छ। सायद केही एमाले त्यो बेला सोचेको कुरा अहिले केही राख्न चाहन्छ वा भएको कुरा झिक्न चाहन्छ। त्यो कुरा छ भने शिक्षकहरूको नेताहरूसँग बस्नुहोस्, अगुवा शिक्षकहरूसँग बस्नुहोस्, महाशिक्षक महासङ्घ छ, महासङ्घसँग बस्नुहोस्, बसेर काम गर्नुभयो भने हुन्छ। तर हामी के भन्छौँ भने नमिलेका कुरा मिलाउनुहोस्, मिलिसकेपछि ढिलो नगर्नुहोस्।
अन्तिममा छु, एउटै बुँदा असार 17मा तपाईँहरूले गरेको एमालेसँग संविधान संशोधन यही गर्छौँ, मेजर कुरा यही नै हो, 6वटालाई साइड लगाइदिए पनि हुन्छ, किनकि स्थिरता यसले दिन्छ। यो वर्तमान निर्वाचन प्रणालीले दिन सकेन, यसलाई हामी गर्छौँ। 10 वर्षमा पुनरावलोकन हो भने कार्यदल पनि नबनाई 9 महिना बिताइदिनु भयो।
हामीले के भन्यौँ त्यो बेला भने, सुन होइन, डर होइन, त्यो बेला के भएको थियो भने निर्वाचन प्रणालीले गर्दा अथवा यो समानुपातिकले गर्दा सङ्घीयता आदि इत्यादि के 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 विषयले गर्दाखेरि पो अस्थिरता आयो कि भन्ने मानिसहरूमा लागेको थियो।
तपाईँलाई डर लागेको छ जस्तो लाग्छ
त्यो बेला एकदम हार्ड एन्ड फास्ट 7 बुँदे समझदारी भइहाल्यो। भइसकेपछि हाम्रो पार्टीले त्यसलाई अनुमोदन गर्नुपर्दा हाम्रो पार्टीभित्र छलफल के भयो भने संविधान जारी भइसकेपछि कार्यान्वयन गर्न सजिलो हुने विषयहरू पनि, गर्नै पर्ने विषय पनि हामीले कार्यान्वयन गरेका छैनौँ। सङ्घीयता सम्बन्धी ऐन बनाउनु पर्ने ऐन बाँकी नै छ, मौलिक हक सम्बन्धी बनाउनु पर्ने कानुन बाँकी नै छ। कानुन चाहिँ नबनाउने अनि संविधान चाहिँ बाधक भयो भनेर संशोधनतर्फ जाने, यो कुरा सोच्नु पर्यो भन्ने हाम्रो पार्टीको निष्कर्ष निस्केपछि हामीले के गर्यौँ माइनोटमा भने संविधान कार्यान्वयनको गम्भीर समीक्षा गर्दै आवश्यकता अनुसार संशोधनसम्म गर्नका लागि नेपाली कङ्ग्रेस तयार रहने भनेर निर्णय गर्यौँ।
भन्ने
भनेको अब संविधान कार्यान्वयनमा मौलिक हक सम्बन्धी झन्डै झन्डै 2 दर्जन कानुन बनाउन बाँकी छ, सङ्घीयता सम्बन्धमा झन्डै 1 दर्जन कानुन बनाउन बाँकी छ। त्यसैले यो अधिवेशन विगतमा कानुनै बनेन, प्रचण्ड नेतृत्व हुन्जेल संसदले एउटा कानुन बनाएन। त्यसैले अहिले हामी भटाभट कानुन बनाउनेतर्फ जाँदैछौँ। यो 82मा हामी सम्भवतः अब 82 लाग्यो, 82लाई हामीले विधेयकको वर्ष बनाउँछौँ दुईटा अधिवेशनमा, र त्यही बेलामा यो विधेयकको छलफल गर्दै जाँदा अहिले जुन बजारमा एक खालको माहौल पनि बन्दैछ कि संविधान कुन कुन कुरा चाहिँ संशोधन गर्नुपर्ने र कुन कुन कुरा गर्नु नपर्ने भन्ने पनि अनौपचारिक छलफल चल्दैछ। यही 82 भित्रै सरकारले एउटा कार्यदल पनि बनाउँछ र त्यो कार्यदलले 83मा संविधान संशोधनको एउटा वातावरण बनाउँछ र अनि तपाईँले भन्नुभएको जस्तो बुँदा पनि छनौट गर्छ।
तपाईँले भने जस्तो त यो भयो, तर जनताले के भन्दैछन्, विश्लेषकहरूले के भन्दैछन् भने अब मधेसमा समाजवादी मोर्चा बनाए, ती पहिले पनि संविधानप्रति के दिए छँदैछ, के अरे यिनीहरूको मधेसवादी मोर्चा, यता समाजवादी मोर्चाले थ्रेट नै तपाईँहरूलाई दिइराखेका छँदै नै छ, उता राजावादीहरू पनि अब संविधान संशोधन गर्दाखेरि नवीन समझदारीको कुरा आउँछ भने ठिक छ भन्न थालेका छन्। प्यान्डोरा बक्स हुन्छ नखोल्ने सहमतिमा देउबा र ओलीजी पुग्या हो।
त्यो होइन, त्यो कुरा त हुन सक्ने कुरा हामी सबैले देखेकै हो होइन। जीवनजीको अगाडि मैले लुकाउनु पर्ने केही जरुरी छैन। संविधान संशोधन भन्न बित्तिकै त जस्तो मान्नु न एकपटक बल्ल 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 समझदारीमा ल्याएर पाँच भाइलाई अंशबण्ड गरियो होइन। त्यो अंशबण्ड गरेका मध्ये जो एउटा भाइ असन्तुष्ट थियो त्यसले 5 वर्षपछि मुद्दा हाल्यो भने त्यसले के भन्छ भने फलानु भाइलाई थपिदेऊ भन्दैन के, त्यसले तपाईँको अंशबण्ड पुनः गर्नुहोस् भन्छ। पुनः अंशबण्ड गर्न बित्तिकै हामी पुरानै झगडामा पुग्छौँ। त्यसो भएको हुनाले काङ्ग्रेस परिपक्व पार्टी हो, नेपाली कङ्ग्रेस पार्टी अनुभवी पार्टी हो। यसले सोची विचारी बुझी जानी बुझी मात्रै यसले चाहिँ संशोधनमा हात हाल्छ। त्यसैले अहिले उत्ताउलो कुरामा काङ्ग्रेस विश्वास गर्दैन।
यो भनेको संविधान संशोधन हुँदैन,
सुन्नु गर्छौँ, तर संविधान संशोधन गर्दै गर्दा हाम्रो विधान र संविधानले, हाम्रो पार्टीको विधान त संविधान अन्तर्गत बदलिन सक्छ, तर पार्टीको देशको संविधान र पार्टीको विधानले पनि हामीलाई के भन्छ भने यी पाँचवटा परिवर्तन सङ्घीय, समावेशी, लोकतान्त्रिक, गणतन्त्र र धर्मनिरपेक्षता पार्टीको मुख्य विषयहरू हुन्। यो विषय भनेको नेपालको सार्वभौमिकतासँग जोडिएको विषय छ, नागरिकको मौलिक अधिकारसँग जोडिएको, समानतासँग जोडिएको भएको हुनाले यी विषयमा कुनै खलल नपुग्ने गरी, प्रक्रियागत ढङ्गबाट देखिएका बाजिएका विरोधाभासपूर्ण कुराहरूमा तत्काल अब यो 82मा चाहिँ हुँदैन, 82 हुने देखिन्न।
तत्काल हुँदैन भन्ने कुराको निष्कर्ष निकाल्दा हुन्छ।
किन देखिन्न भन्नुहुन्छ भने यो 82 भनेको हामीले विधेयक वर्ष मान्छौँ, यो संविधान संशोधनको वर्ष होला जस्तो लाग्दैन।
83मा त अब इलेक्सनको चटारो हुन थाल्छ, झन् हुँदैन, यो इलेक्सन यता हुँदैन, अब जनताले त्यो बुझ्दा हुन्छ।
83मा होइन, 84को चुनावमा जाँदा बाधक देखिएका संविधानका केही प्रावधानहरू संशोधन गर्नुपर्ने देखिन्छ, त्यसैले मैले 83 बनायो। संविधान 84मा चुनाव गर्नु पर्यो।
अब त धकेलिँदै धकेलिँदै जाने भयो।
होइन नेपाल
ओलीजीले 87 भने त देउवासँग बोलेरै रहेछ। त्यसो भए त कुरो मिलाएर तपाईँ बोलिदिनुहोस्, म यता मिलाउँछु भने।
होइन 87 त त्यो उहाँले होइन कुन होइन कुन प्रसङ्गमा भन्नुभयो त्यो उहाँले 87 त उहाँले जान्ने कुरा हो। तर हामी के भनिराखेका छौँ भने यो 81मा हामीले छलफल मात्रै गऱ्यौँ, 82मा हामी यसमा अध्ययन गर्छौँ, अध्ययन गरेर कार्यदल पनि बन्छ। 83मा धेरै समय लाग्दैन, संविधान संशोधन भनेको वर्षौँ लाउने कुरा होइन। ऐन संशोधन जस्तै गरी केही बुँदाहरूमा देखा पर्ला, जस्तो निर्वाचन प्रणालीका बारेमा, केही जनप्रतिनिधिहरूको सङ्ख्याका बारेमा अहिले देखिएको छ, केही पदाधिकारीहरूको भूमिकाका बारेमा, जस्तै अब उपराष्ट्रपतिको भूमिकै भएन भन्ने छ होइन, उहाँको भूमिका के हुने, यस्ता यस्तै विषयमा जसले जनताकोले ल्याएको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिहरूलाई दखल नपुग्ने गरी नागरिकहरूले पाएको अहिलेको न्याय, समानता र स्वतन्त्रताको मौलिक हकमा कुनै असर नपर्ने गरी प्रक्रियागत ढङ्गमा देखिएका बाधा अवरोधहरूलाई हटाउन संविधान संशोधन हुन्छ, जसले 84को निर्वाचन अगाडि नै हामीले सुनिश्चित गर्नुपर्छ।
हस् विश्वकर्माज्यू, अमूल्य समय र अमूल्य विचारका लागि धन्यवाद।
धन्यवाद। धन्यवाद जीवनजी।
Thank you so much. दर्शक आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।